God.
Matigara
Matigara आइपुग्यो गाइस। यहाँ अहिले हामी चाहिँ सिलगढीबाट माटीगढा, अहिले सिलगढीबाट गियर लिएर आउँदैछौँ, गियर बक्स। सिलगढी हुँदै हामी बागटिकुरा आइपुगेका छौँ र तपाईँहरूलाई म देखाउँदैछु बागटिकुराको सेरोफेरो। लगायत यो चाहिँ रियल हिँड्दै रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दिल्लीबाट आएको रेल। म त सिलगढीमा गाडी बनाउने भएर डुबे डुबे फसे फसे, तपाईँहरू चाहिँ यसरी नफस्नु होला। हेलो गाइज, नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र म तपाईँहरूलाई आज इन्डिया भारतको सिलगढीको भ्लग लिएर आउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज नयाँ ठाउँको नयाँ भ्लग देख्ने क्रममा सिलगढी भारतको सिलगढीको भ्लग। गाइज, म चाहिँ भारत सिलगढीमा चाहिँ गाडी बनाउन गियर बक्स चेन्ज गर्न गएको थिएँ। त्यहाँनिर नयाँ मान्छेलाई लुट्नु सम्म लुट्दो रहेछ त्यहाँनिरको बङ्गाली मिस्त्रीहरूले। तपाईँहरू चाहिँ अल्मलिएर पनि अरूको भनाइमा सुनेर सिलगढीमा चाहिँ पानीट्याङ्कीमा चाहिँ सस्तोमा गाडी बनाउँछ भनेर झुक्किएर पनि नजानुहोस्, किनकि नयाँ मान्छेहरू उनीहरूले चिनिहाल्दो रहेछ र चिनिसकेपछि चाहिँ लुट्नसम्म लुट्दो रहेछ। म तपाईँहरूलाई त्यो बङ्गाली मिस्त्री पनि देखाउनेछु र सिलगढीको सेरोफेरो पनि देखाउनेछु। गाइज, तपाईँहरूले मेरो भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै म तपाईँहरूलाई लैजाँदैछु सिलगढीको भ्लगतिर। हेर्न सक्नुहुन्छ सिलगढीमा के कस्तो लुटपाटहरू मचिँदो रहेछ, तपाईँहरूले आज देख्न सक्नुहुनेछ मेरो भ्लग मार्फत। गाई, यो चाहिँ सिलगढीको मोरङ्गा हो। मोरङ्गा
महानन्दा।
मनङ्गा
महानन्दा हो, महानन्दा सिलगढी महानन्दा यही हो।
महानन्दा सिलगढी महानन्दा।
मालटा साउन्ड नै দেখলাম, এই মালটা চালাইলো রে।
यो चाहिँ कुन ठाउँ हो?
यो तपाईँको विश्वजित।
विश्वजित, सिलगढीको विश्वजित है।
विश्वजित होइन, विश्वजित, विश्वदीप,
विश्वजित,
दीप
विश्वदीप।
गए पनि पुरै नेपाली छ यो।
यो साइडमा नेपाली नेपाली बस्छ। गाई, यो चाहिँ विश्वदीप हो। यहाँनिर कन्ट्री बाई मेरिट होटल रहेछ।
यस्तो चम्पासरी यहाँदेखि 2 किलोमिटर सालुगढा यहाँदेखि 7 किलोमिटर छ।
महेन्द्र सोरुम रहेछ यहाँ चाहिँ। दार्जिलिङ मोड कट त, दार्जिलिङ मोड पुग्यो हामी।
दार्जिलिङ मोड पार भयो।
पार भयो त्यो अहिलेको उँभो जाने होइन। गाइज, हामी चाहिँ दार्जिलिङ मोड कटिसक्यो।
माटीगढा पुग्न आँटेको।
टोयोटा सोरुम रहेछ यहाँनिर।
ফাঁকা পাইছে বলে টাইনি আসছি, নাহলে ওই সৌরভ বাচ্চা আমাকে ধরতে পারছে। হ্যাঁ, দোষ তো আমার নাই, তুই পিছন দিক দিয়ে ঢুকাইছিস গাড়ি।
তাও ধরতে পারি।
হ্যাঁ।
নাকি পিছনে
না না আসবে, পালা আসবে, ও পাত্তাই পাবে না।
ও বাল লাইমে গাড়ি দেখতেছে না, দিয়ে গিয়ে কেসও দিয়ে দিবে বাচ্চা।
यहाँनिर एउटा मार्केट रहेछ गाइस, देख्न सक्नुहुन्छ।
সামনের ভাইজার পুরা শেষ তো, পুরা পড়ে গেছে।
দেখলাম তো পড়ে গেল তো।
আবার ব্যাক করছে না, ব্যাক করছে যেই তখনই ভাঙিয়ে গেছে পুরা।
यो चाहिँ कुन हो यो चाहिँ ठाउँ?
यो माटी गाडा, हजुर माटी गाडा।
माटीकोरा। माटीकोरा आइपुग्यो गाइस। यहाँ अहिले हामी चाहिँ सिलगढीबाट माटीगढा, अहिले हामी सिलगढीबाट माटीगढा आइपुग्यो भनेपछि तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले माटीगढाको दृश्यहरू। ट्राफिक जाममा आइपुग्यो। ल ट्राफिक जाममा आइपुग्यो हामी चाहिँ अहिले यहाँनिर। इन्डियन ओइलमा आइपुग्यो, पेट्रोल पम्पमा। जय गणेश। हाम्रो मिस्त्री चाहिँ उहाँ हो, हाम्रो गाडीको गियर चेन्ज गर्ने मिस्त्री। हामी अहिले सिलगढीबाट गियर लिएर आउँदैछौँ, गियर बक्स, बोलेरोको गियर बक्स। र हामी अहिले पानीट्याङ्कीमा पुगेर फिट गर्छौँ। पानीट्याङ्की होइन, हो पानीट्याङ्कीमा फिट गर्छौँ गाडीको गियर बक्स। लगायत हामी चाहिँ अहिले बागटिकुरा आइपुगिसकेका छौँ।
लास्ट
सिलगढी हुँदै हामी बागटिकुरा आइपुगेका छौँ र तपाईँहरूलाई म देखाउँदैछु बागटिकुराको सेरोफेरो। यो बागटिकुरा तपाईँहरूले कतिजनाले सुन्नुभएको होला नाम बागटिकुरा हस्पिटल।
पानी पोखरीदेखि म यता लेटाङ घाट गर्ने थियो पहिले।
त्यही हस्पिटल बागटिकुरा हस्पिटलको वरिपरि हो यो बागटिकुरा मोडै हो गाइज, बागटिकुरा मोड। नेपालबाट धेरै जसो बागटिकुरा हस्पिटल आउने गर्नुहुन्छ र तपाईँहरूलाई मैले देखाइदिएँ बागटिकुरा मोड। अहिले हामी सिलगढीबाट फर्किँदैछौँ, पानी ट्याङ्कीतिर आउँदैछौँ गाइज।
गाडीहरूले उहीँबाट यहाँ
अहिले हामी सिलगढीबाट।
गाडी बाजु
यो ग्यालेक्सी हस्पिटल हो, तपाईँहरूले देखिराख्नु भयो ग्यालेक्सी हस्पिटल।
कतिवटा गाडी।
गाइज यो चाहिँ रेल आइसकेको रहेछ, पानीट्याङ्कीको रेल हो गाइज यो चाहिँ। ल गाइज यो चाहिँ रेल हिँड्दै रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दिल्लीबाट आएको रेल। मान्छेहरू पनि भित्र टन्नै रहेछ। गाइज तपाईँहरूले सिलगढीको ब्लग हेरिसक्नु भएको छ। म त सिलगढीमा गाडी बनाउने भएर डुबे डुबे फसे फसे नेपालमै पाउने 30-40 हजारमा पाउने सेकेन्ड ह्यान्ड गियर बक्सलाई इन्डिया सिलगढीमा गएर नेपाली 50-60 हजार हालेर बनाउनु पर्यो, त्यो पनि पुरानो सेकेन्ड ह्यान्ड। तपाईँहरू चाहिँ यसरी नफस्नु होला। वहाँनिर नेपालीहरूलाई धेरै ठग्दो रहेछ सिलगढीमा।
र त्यो लमसम भारू 13,000 14,000, ज्यादामा ज्यादा 15,000 पर्ने रहेछ त्यो गियर बक्सलाई इन्डियामा। तर मलाई चाहिँ 31,500 लिइदियो। र जेला पनि 4500 त त्यो फुल फिटिङ, पुरानो गियर बक्स झारेर नयाँ गियर बक्स लगाउँदाखेरि 4500 भारू उहाँको पैसा चाहिँ जेला लियो। भनेपछि लास्टै ठगो। र मेरो त्यो गियर बक्स पनि कबाडीमा राख्ने भनेर उसैले आफ्नै दाम 500 मोल गरेर राख्यो गाइज। यसरी लुट्दो रहेछ। तपाईँहरूलाई मैले सिलगढीको सेरोफेरो देखाएँ आज, तपाईँहरू चाहिँ नफस्नु होला भन्दै आजको भ्लग कस्तो लाग्यो तपाईँहरू सबैले मेरो भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, शुभ दिन, bye bye।
Bye bye. Bye.
Bye.